जिन्दगीमा खडा हुँदै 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 जाँदाखेरि फेरि यो गर्दा पनि हुँदैन रहेछ, त्यो गर्दा पनि हुँदैन रहेछ भनेर निराशा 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 ल्याएर उसले हामीलाई चाहिँ एक प्रकारको लम्पट अवस्थामा पुर्याउन कोसिसहरू गर्दछ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र वचनको शीर्षक रहेको छ ख्रीष्टसँगै खडा पार्नुभयो। एफिसीको पुस्तक 6 अध्यायको 10 र 11 यसरी भनिएको छ परमेश्वरको वचनमा, अब अन्तमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो, शैतानको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियारहरू धारण गर भनेर चाहिँ यस खण्डमा बताइएको छ। र परमेश्वरको शक्तिमा हामी खडा हुनको लागि यहाँ परमेश्वरको सारा हात हतियार धारण गर्नपर्छ भनेर चाहिँ बताइएको छ। र परमेश्वरको शक्तिमा उहाँको हात हतियारहरू धारण गरेर हामी खडा हुन सक्नुपर्छ भनेर चाहिँ यहाँ बताइएको हो। मेरो नाम तपाईहरूलाई थाहा छ, टेक बहादुर दाहाल भनेर चाहिँ खासमा यसरी नाम राखियो। सुरुवातमा मलाई मेरो नाम मन पर्दैन थियो, कसले राखिदियो होला मेरो नाम टेक बहादुर दाहाल भनेर चाहिँ मलाई त्यस्तो लाग्दथ्यो। तर पछि गएर जब बाइबलको यो खण्डहरू पढ्दै जाँदाखेरि टेकको अर्थ चाहिँ राम्रोसँगले टेकेर उभिने खालको मान्छे भन्ने प्रकारको अर्थ बुझिँदो रहेछ र पवित्र बाइबलमा यो अलिकति अर्थ पनि लाग्दो रहेछ। र यस खण्डमा जसरी एफिसीको पुस्तक 6:10 अन्तमा प्रभुमा उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ, दिवावलसको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर भनेर चाहिँ यस खण्डमा बताइएको छ। र हामीलाई युद्ध गर भनेर चाहिँ भनिएको छैन, हामीलाई चाहिँ खडा हुन भनेर चाहिँ बताइएको छ। किनकि यो जितिसकेको लडाइँ भएकोले गर्दाखेरि हार्ने चान्सै छैन। ख्रीष्ट येशूले क्रुसमा शैतानमाथि उहाँले विजय गरिसक्नुभयो, शैतानको शिर कुच्याइसक्नुभयो भनेर बाइबलले बताउँदछ। र अपराधमाथि उहाँले विजय गरिसक्नुभयो र हामीलाई विजयभन्दा पनि महाविजय बनाइसक्नुभयो। त्यसले गर्दाखेरि हामी हार्ने चान्सै छैन, तर खडा चाहिँ हुन सक्नुपर्छ। नभएदेखि दुष्टको युक्ति यस्तो छ, बिस्तारै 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 हामीलाई स्वर्गीय स्थानहरूमा प्रभुले राखिसक्नु भएको छ भन्ने कुरालाई थाहा पाउन नदिएर विश्वासीलाई, यानि ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेका मानिसहरूलाई बिस्तारै बिस्तारै निराश बनाउँदै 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 लगेर यो घरको पछाडिको ढोका भित्रबाट भित्र पसेर उसले तपाईँलाई खत्तम पार्न कोसिसहरू गर्दछ। त्यसर्थ पवित्र बाइबलमा हामीलाई उहाँमा खडा हुनु भनेर चाहिँ बताइएको छ। उहाँले हाम्रो जीवनमा के गरिसकिदिनु भइसकेको छ, उहाँले गर्नुभएका कुराहरू सम्बन्धी चाहिँ त्यो सत्यतालाई थाहा पाइकन हामी चाहिँ खडा भएर रहनुपर्छ भनेर चाहिँ यस खण्डमा बताइएको हो। र परमेश्वरका हात हतियारहरू भनिएको छ, जुन परमेश्वरका हात हतियारहरू चाहिँ यो संसारिक हात हतियारहरू तरवार, बन्दुक, बम यानि अटोमिक वेपन्स, आणविक हतियार, त्यो प्रकारको कुराहरू होइन। परमेश्वरको हतियारहरू चाहिँ यो फरक छ भनिकन यहीँ एफिसीको पुस्तक 6 अध्यायको तलतिर 14 पददेखि हामीले पढिएको खण्डमा यसै कारण आफ्नो कम्मर सत्यले कसेर भने चाहिँ एउटा हतियार चाहिँ सत्यता। शिर र पैँतालाको बीच कम्मर हुन्छ, कम्मरमा हामी पेटी बाँध्दछौँ। पहिला पहिला नेपालमा पटुका बाँध्ने चलन थियो र पटुका बाँध्दाखेरि हाम्रा जिजु बुवा जिजुमुवाहरूले भन्ने पनि गर्नुहुन्थ्यो, तागत आउँछ हौ, यो पटुका नबाँधिकन तागतै आउँदैन भनेर चाहिँ भन्ने पनि गर्नुहुन्थ्यो। र हाम्रो यो समयमा अहिले हामी पेटी बाँध्दछौँ र पेटी यानि पटुका यो चाहिँ हाम्रो जो शिरदेखि पैँतालाको बिचमा केन्द्र भागमा चाहिँ हामी पटुका यानि पेटी बाँधेका हुँदछौँ। र एफिसीको पुस्तक 6 अध्यायको 14 पदमा यसकारण आफ्ना कम्मर सत्यले कसेर भनेर चाहिँ यस खण्डमा बताइएको छ। र हाम्रो आत्मिकी हतियार चाहिँ सत्यता हो। पहिलो कुरा हाम्रो जिन्दगीको यानि हाम्रो शरीरको केन्द्र भाग कम्मर भए जस्तो नै हामीले गर्ने हरेक कुराहरूको बीच भाग यानि केन्द्र मुटु नै चाहिँ सत्यता हुनैपर्छ। र सत्यताले हाम्रो जीवनलाई, हाम्रो गरिने व्यवहारलाई यानि जिन्दगीलाई, परिवारलाई, हाम्रो जिन्दगीको सिद्धान्तलाई नै हामीले सत्यता प्रकारले लिएर गएका छौँ भने हामीलाई दुष्ट आत्माले आक्रमण गर्न सक्दैन। हामी बलियो रूपमा खडा भएको हुँदछौँ। उदाहरणको लागि दानियललाई उहाँको सँगैको सङ्गी मन्त्रीहरूले यानि अध्यक्षहरूले खतम पार्नको लागि दानियलको कमजोरीहरू खोजियो। दानियलको पुस्तकले त्यही नै भन्छ। तर दानियलमा कुनै पनि कमजोरीहरू पाइएन। हरेक कुराहरू उहाँको सत्यतामा थियो। न त घुसपैठ उहाँले खानुभएको थियो, न त कोही केटी मानिससँग लाग्नु भएको थियो, न त कसैको जग्गा जमिन उहाँले लिनुभएको थियो। केही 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 पनि नपाइएपछि दानियलको कमजोरी चाहिँ उहाँले दिनमा गरिने 3 पटकको प्रार्थना हो कि भन्ठानेर त्यसैलाई कमजोरी बनाएर दानियललाई फसाउने उहाँहरूले नियत गर्नुभयो। पछि गएर उहाँहरू स्वयं आफै नै फस्नुभयो। परमप्रभु परमेश्वरले दानियल सत्य हुनुभएको कारण सिंहको खोरबाट, सिंहको मुखबाट दानियललाई बचाउनु भयो। तर पछि दानियललाई षड्यन्त्र गर्नेहरू चाहिँ सबै नै सिंहको खोरभित्र पसेर उहाँहरू नाश हुनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो आत्मिकी हतियार चाहिँ पहिलो हतियार नै यो सत्यता हो भनेर चाहिँ एफिसीको पुस्तक 6 अध्यायले बताएको छ। र सत्यता हामीमा छ भने हामीलाई दुष्ट आत्माले खतम पार्न सक्दैन। हामी बलियोसँग परमेश्वरले जो ख्रीष्ट येशूले क्रुसमा गर्नुभएको विजय, जो प्रभु येशू तेस्रो दिनमा बौरी उठ्नु भएको कुरा सम्बन्धी हामी दह्रो भएर यो अवस्थामा खडा हुन सक्छौँ, यदि हामीले सत्यताको हात हतियार भिरेका छौँ भने। र दोस्रो हात हतियार चाहिँ यहाँ धार्मिकताको छाती पाता लगाएर खडा हो भनेर चाहिँ यस खण्डमा बताइएको छ। धार्मिकताको छातीको पाता भन्नु बित्तिकै छातीको पातासँग सम्बन्ध चाहिँ मुटुसँग हुँदछ। छाती छोप्ने यानि देब्रेपट्टिको छाती मुनि चाहिँ हाम्रो मुटु छ, हृदय छ भनेर चाहिँ बताइएको छ। र बाइबलको हितोपदेशको पुस्तकले सबै कुराहरूभन्दा आफ्नो हृदयलाई बचाऊ भनेर चाहिँ बताइएको छ। त्यसले गर्दाखेरि यदि हामीले आफ्नो हृदयलाई धार्मिकताबाट आफ्नो हृदयलाई लिएर गएका छौँ भने यो अर्को आत्मिकी हतियार हो। र यो हतियार हामीले त्यसरी भिरेर गइरहेको छौँ भने दुष्टले हामीलाई नाश गर्न सक्दैन। र जे जे काम कुराहरू तपाईँले गर्दै जानुभयो त्यसमा सबै धार्मिकताको कुराहरूतिर त्यो सिद्धान्त बनाएर लिएर जानुभएको छ भने दुष्टले जतिसुकै षड्यन्त्र तपाईँको विरुद्धमा गरे तापनि त्यहाँ तपाईँले आफ्नो हृदय चाहिँ धार्मिकताको छातीको पाता लगाएर छोप्नु भएको कारणले गर्दा, त्यो आत्मिकी हतियार तपाईँले भेट्नु भएको कारणले गर्दाखेरि दुष्ट आत्माले तपाईँको जीवनमा मौका पाउँदैन, जसको परिणामस्वरूप प्रभुले तपाईँलाई आशिष दिएरै छोड्नुहुन्छ। तपाईँ जो जितिसकेको लडाइँ लडिराख्नु भएको छ, प्रभु येशूले क्रुसमा लडाइँ जितिसक्नुभयो, तेस्रो दिनमा बौरी उठ्न भइकन उहाँले यो आत्मिकी लडाइँ जितिसक्नु भएको छ। र तपाईँ र मैले विश्वास गर्दाखेरि उहाँले विजयभन्दा पनि महाविजय तपाईँ र मलाई बनाइसक्नु भएको छ। र जितिसकेको लडाइँमा हामीले लडिरहेका छौँ, हार्ने चान्सै छैन। तर दुष्टले चाहिँ अब त्यो सत्यता थाहा नपाइकन जिन्दगीमा खडा हुँदै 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 जाँदाखेरि फेरि यो गर्दा पनि हुँदैन रहेछ, त्यो गर्दा पनि हुँदैन रहेछ भनेर निराशा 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 ल्याएर उसले हामीलाई चाहिँ एक प्रकारको लम्पट अवस्थामा पुर्याउन कोसिसहरू गर्दछ, लत्तो छोड्ने प्रकारको अवस्थामा पुर्याउने कोसिसहरू गर्दछ। त्यो समय म विजयभन्दा पनि महाविजय मान्छे हुँ ख्रिस्टमा भन्ने व्यक्ति फेरि खुत्रुक्कै तपाईँ तल लड्न सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि एफिसीको पुस्तक 6 अध्यायमा उसको युक्तिको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियारहरू धारण गर भनिकन 11 पदमा भनिएको शैतानको युक्तिको विरुद्धमा खडा हुन सक्नलाई सारा यो आत्मिकी हात हतियारहरू, सत्यता, धार्मिकता को हात हतियारहरू हामीले धारण गर्नुपर्छ भनेर चाहिँ यहाँ बताइएको हो। उदाहरणको लागि योसेफ, उहाँले जिन्दगीको सिद्धान्त चाहिँ धार्मिकताको सिद्धान्त लिनुभएको थियो र धार्मिकताको सिद्धान्त लिएर जाँदै गर्नुहुँदाखेरि उहाँ विजयपछि विजय हुँदै जानुभयो र बुवाले पनि उहाँलाई बुटे लबेदा दिनुभयो, स्वर्गीय पिताले पनि उहाँलाई दुईटा सपनाहरू देखाउनु भयो। अब उहाँको जिन्दगीको सफलता के राखेको छु भन्ने कुराहरू देखाउँदै जानुभयो। तर उहाँका दाईहरूलाई दुष्टात्माले चलाएर उहाँलाई दासत्वमा बिक्री गरेर पठाइदिनु भयो। यद्यपि योसेफ हार्नु भएन, हरेक अवस्थामा उहाँले धार्मिकतालाई नै विजय गराउनु भयो, धार्मिकताको नै त्यो छातीको पाता ओढ्नुभयो। र पोतिफरको घरमा जवान मानिसले साउनीले व्यभिचार गरौँ भनेर चाहिँ त्यो प्रकारले आह्वान गर्दाखेरि उहाँले धार्मिकताको छातीको पाता ओढ्नु भएको कारणले गर्दा उहाँले भन्नुभयो, यस्तो जघन्य दुष्ट काम गरेर म परमेश्वरको विरुद्ध र मेरो मालिकको विरुद्ध म कहाँ गर्न सक्छु भनेर चाहिँ त्यो व्यभिचारदेखि उहाँ भागिदिनु भयो। र हरेकै अवस्थामा योसेफले धार्मिकताको छातीको पाता ओढ्नु भएको हामी देख्दछौँ। र यो चाहिँ पवित्र बाइबलले एफिसीको पुस्तक 6 अध्यायमा यो चाहिँ आत्मिकी हतियार थियो र उहाँ दह्रो भएर खडा हुनुभयो, जसको परिणामस्वरूप पछि गएर सृष्टिकर्ता परमेश्वरले उहाँको जीवनमा आफ्नो इच्छा पुरा गरेरै छोड्नुभयो। त्यो पछि हामीले 15 पदमा देख्छौँ, खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हो। खुट्टा जब हामी कुर्सीमा बसेको हुन्छौँ या अनि खाटमा बसेको हुन्छौँ या अनि कुनै पनि ठाउँमा बसेको हुन्छौँ, उठ्नुभन्दा अगाडि नै यी खुट्टाहरू अब म चलाएर जाँदैछु, मिलापको लागि जाँदैछु कि मिल्ने कुरा सुसमाचारको असल खबर लिएर जाँदैछु कि म बाज्नको लागि जाँदैछु भनेर चाहिँ आफूले आफूलाई चेक गर्नुपर्ने हुँदछ। र ती खुट्टाहरू चल्ने कुराहरूमा म चाहिँ मिलापको लागि गइरहेको छुइनँ भने त्यो धार्मिकताको हात हतियारहरू भएन। र धार्मिकताको हात हतियारहरू भिरेर जो परमेश्वरमा हामी खडा हुँदछौँ त्यो अवस्थामा चाहिँ हाम्रो सिद्धान्त चाहिँ मिलापको सिद्धान्त हुनुपर्छ। र अर्को खण्डमा 16मा साथै विश्वासको ढाल उठाओ भनिएको छ। र हाम्रो छेक्ने कुराहरू चाहिँ हरेक दुष्टको अग्निबाणबाट हामीलाई आफूले आफूलाई बचाउनको लागि छेक्ने कुराहरू चाहिँ विश्वास हुनपर्छ। मेरो चाहिँ प्रभु हुनुहुन्छ र उहाँले मलाई कुनै हालतमा त्याग्नुहुन्न, छोड्नुहुन्न, जगतको अन्तसम्म ख्रीष्ट येशू पवित्र आत्मामा हुनुभइकन मेरो साथमा हुनुहुन्छ भनेर चाहिँ हामी जो आत्मिकी हतियार हामीले त्यसरी भिरेको हुनुपर्छ भने 17मा मुक्तिको टोप लगाओ भनिएको छ। र म त अनन्त जीवन पाइसकेको मान्छे हो र घडीको टिकटिक आवाज सँगसँगै म त असल ठाउँमा जाँदैछु, मेरो त आजभन्दा भोलि अझ असल दिन आउँदैछ, खराब दिन होइन भनेर चाहिँ त्यो प्रकारको हामीले आत्माको हतियारहरू भिर्नुपर्छ भने पवित्र आत्माको तरवार जो परमेश्वरको वचन हो भनिएको छ र सारा प्रार्थना र निवेदन यी सबै कुराहरू चाहिँ हामीले धारण गरेको हुनुपर्छ। र परमेश्वरको वचन साथसाथै लाने, साथै प्रार्थनाको जीवन जिउने जो आत्मिकी हात हतियारहरू हो, यी कुराहरूलाई लिएर हामी खडा भएको खण्डमा दुष्ट आत्माको कुनै पनि अभिप्राय हाम्रो विरुद्धमा सफल हुन सक्दैन र हामी प्रभुमा खडा हुन सक्नुपर्छ। लड्न पनि पर्दैन, खडा हुन सक्नुपर्छ भनिकन यस खण्डमा बताइएको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।